फेसबुकमा, सोसियल मिडियामा अन्य पार्टीको दाजुभाइ दिदीबहिनीहरूले हाम्रो भाइ एमएलए नाचेको मुद्दै बनायो। अब त्यो किन भने चाहिँ हुनु पनि साथीहरूकोमा मुद्दा छैन नि त। मुद्दा भएको पार्टी भए पो आफ्नो मुद्दामा बोल्छ, अब मुद्दा पनि छैन, यसकारण जे पाए त्यहीमा। अनि बिचरा निरज भाइ बल्ल बल्ल जिन्दगीमा नाचेको थियो, तमासै बनायो उनीहरूले। अब त्यसमा म के भन्न चाहन्छु भने चाहिँ एमएलए चाहिँ मान्छे होइन? एमएलएले जहाँ जे गर्नु पर्यो त्यही गर्यो। कल्चरल प्रोग्राममा गएको थियो, नाच्यो, भइगयो त। मरौ घरमा गएर हाँसेर हुन्छ, बिहा घरमा रुन्छ? उता गीत बज्दै थियो, नाच्यो। विधानसभामा नाचेको हो एमएलए? विधानसभामा गर्नुपर्ने काम त गर्छ नि उसले। अब त्यहाँ नाचकै कार्यक्रम थियो, नाच्यो, भइगयो, के ठुलो कुरो भयो? अरे नेपालको राजा त छमछम नाचेको छ, कहाँको मेरो मोबाइल? मैले त लिएर आएको थिएँ। देखाइदिउँ, देखाइदिन्छु म। ज्ञानेन्द्र वीर विक्रम शाहदेव काठमाडौँको पबमा छमछम नाचेको छ। केटीहरू त भन्नु हुँदैन, छोरी नानीहरूसँग नाचेको छ। किन? किनभने त्यो नाच्ने जग्गै हो नि त, नाच्ने जग्गामा नाच्छ। अब म नाचेँ बिहातिर भने यो सर के भएको भन्नु, क्लासमा नाचेको छु म। एमएलएले काम नगरेर के भएको भन्छ? काम गर्ने जग्गामा त गर्दैछ नि बिचराले, नाच्ने जग्गामा नाच्नु मन पर्यो, नाच्यो, भइगयो त। हर्कबहादुर बुढा पनि नाचेको फेरि पाएन। त्यो निरज भाइ त हामीभन्दा सानो, नाच्यो नि, अन्त के भयो त्यसमा? र यहाँ आज हामी भोट माग्नु चाहिँ पटक्कै आएको होइनौँ। किन आएको होइनौँ? हामी उठेकै छौँ न आजसम्म। कसलाई माग्नु पर्यो? अब भोट माग्नुको चाहिँ पक्कै आउँछौँ त्यति बेला। भोट माग्नु पक्कै आउँछौँ, त्यति बेला अर्कै पाराले माग्नुपर्छ। किनभने अरू खडा हुने पनि हेर्नु पर्यो नि त। अहिले भर्खर गोर्खा लिगको चाहिँ आयो। फर्स्ट भएछ गोर्खा लिग घोषणा गर्नु। गन्तीमा लास्ट हुन्छ होला, त्यस्तो लाग्छ। यो चाहिँ अलिक काटिदिने भएर बन्द होस्। किन भनेको गाली मात्रै गर्छ त हामीलाई बिचरा भाइहरू, कुनि के भएको। आजकल त हामीलाई देखिसक्यो गोर्खा लिगले गाली गाली गर्छ। 21 वर्ष के गर्यो जीएनएलएफले? मुद्दा कहाँ पुऱ्यायो जीएनएलएफले भनेर प्रश्न गरिबस्छ भाइहरू। गोर्खाल्यान्ड किन लिएन जीएनएलएफ? यदि यो पहाडको पार्टीहरूले सठिक रूपमा काम गरिदिएको हो भने चाहिँ 86 सालमा हरियो झन्डा उदाउने आवश्यकता थिएन। तिमीहरूले काम नगरेको कारणले हो। आज छुट्टै राज्यको कुरा गर्ने पार्टीहरूले 1956 सालमा, म यता आएँ ल, 1956 सालमा जब एसआरसी गठन भयो, कि त्यसलाई अलिक प्रब्लम भयो।
त्यही त।
स्टेट रिअर्गनाइजेसन कमिसन, जुन दोकानले चाहिँ छुट्टै राज्य दिँदै थियो, भारतमा एउटा कमिसन बस्यो, 51 सालमा सुरु भएर 56 सालको रेकर्ड छ। 1956 सालमा एसआरसी भारतमा लागू भयो, स्टेट रिअर्गनाइजेसन कमिसन, जसले चाहिँ छुट्टै राज्यहरू दिने दोकान भनौँ न। त्यो दोकान घुम्दै घुम्दै दार्जिलिङ आउँदा चाहिँ तिमीहरूले चाहिँ के माग्यौ त्यो मिटिङमा? हामीलाई भन, त्यति बेला गोर्खाल्यान्ड किन मागेन? आज सुभाष घिसिङ र हरियो झन्डालाई गाली गर्ने व्यक्तिहरूले चाहिँ 1951 सालको एसआरसीको मिटिङमा तिमीहरूले के माग्यौ? टिएमसीको नेताहरूले भन्छ एसआरसीको कमिसन भारतमा आएको थियो, खरसाङको मिठाई डाँडामा आयो भन्छ। मिठाई डाँडामा आयो कि हामी जान्दैनौँ, म जन्मेको थिइनँ। सायद एसआरसी मिठाई डाँडा, धुपी डाँडाहरूतिर त नआउनु पर्ने हो, सरकारी कमिसन हो। तर दार्जिलिङको सर्किट हाउसमा पक्का आएको हो, गोर्खा लिगको डेलिगेसन गएको हो, मदन तामाङ त्यसको हिस्सा थियो। तिमीले के माग्यौ गोर्खाल्यान्ड नमागेर? किन मागेन? किन मागेन? त्यति बेला दार्जिलिङको एमपी थियोडर मनेन थियो, टी मनेन, जो चाहिँ अल इन्डिया कङ्ग्रेस कमिटीको जेनरल सेक्रेटरी थियो। त्यति बेला कङ्ग्रेसको एउटा जेनरल सेक्रेटरी हुन्थ्यो भारतमा, त्यो हाम्रो दार्जिलिङको थियो। थियोडर मनेनको पार्टीले किन गोर्खाल्यान्ड मागेन? त्यति बेला हाम्रो दार्जिलिङको एमएलए देवप्रकाश राई थियो, जसले 25 वर्ष एमएलएको यहाँ रासिन खायो। देवप्रकाश राईको मुखमा किन बुच्चो हालेर बसेको थियौ? गोर्खाल्यान्ड दिनुमा दिने मान्छे दार्जिलिङमै आउँदा चाहिँ किन मागेनौ? त्यति बेला मागेको भए झन्डा जन्मिने आवश्यकता थिएन। र आज हरियो झन्डालाई गाली गर्दैछ, के गरे 21 वर्षमा भन्छ। अरे जुन बाटोमा तैँले इस्कुस बेच्दैछस् त्यो सुभाष घिसिङले बनाएको बाटो। के गरे 21 वर्षमा जीएनएलएफले भन्छौ? तिमीले जुन कम्युनिटी हलमा बाँचेको भेला गर्यौ त्यो कम्युनिटी हल अझै देखाइदिउ एउटा के के गर्यो सुभाष घिसिङले, देखाइदिनु। जीएनएलएफको मान्छे छैन भन्छ, मान्छे छैन अरे जीएनएलएफको, तुरेको पार्टी अरे। दार्जिलिङ बजारमा नअट्ने गरी 31 तारिक थुपारिदिउँ त, गर्नु भ्यायौ? कतिजनालाई त कोभिडलाई भन्दा डरलाग्दो ज्वरो आयो भन्दै थियो। अब फेरि भोलिपल्ट भन्छ बीजेपीको पैसामा पनि नाचेको भन्छ। को कसको पैसामा नाचेको देखाइदिनु हिसाब। एमपीको इलेक्सनदेखिको जीएनएलएफ पार्टीलाई बाँकी छ, बीजेपीको अझै फर्काएको छैन। के नाच्छ हामी बीजेपीको पैसामा? हाम्रो इमान भएको पार्टी हो, हामी हाम्रो पैसामा नाच्छौँ, हामी हाम्रो पैसामा भेला हुन्छौँ। सुक्खा रोटी लिएर जनसभामा भाग लिने पार्टी हो हामी, कसैको पैसाको आवश्यकता पर्दैन। र आज एमएलएको इलेक्सनमा जीएनएलएफ पार्टीले हामीले ठाउँ ठाउँ गएर आज भोट माग्न आएको होइनौँ भन्दैछु, तपाईँहरूको दुःख सुख बुझ्न आएको। प्लान्टस हस्पिटलमा मात्रै हामीले देखाएको बिमारी कति पुगेछ है, कहाँ गयो? 2500 बिमारी चाहिँ आजसम्म देखाइसकेका छौँ प्लान्टसमा मात्रै। चौकीमा बस्नेले कतिजना देखायौ देखाऊ हामीलाई। अब कुरा गर, 14 वर्ष चौकीमा बस्नेले कतिजना बिमारी देखायो हिसाब देखाऊ। अझ दबाईको पैसा भनिदिउँ कति तिर्यौँ आज बिहान? मेरो छोरा नानीहरू यिनीहरूले पैसा गन्दै लाँदै दबाईको पैसा। 14 वर्ष शासन गर्नेले 8 आनाको प्यारासिटामोल किनिदियो कि देखाऊ। अहिले मक्टु बाँड्दैछौ, वृद्ध भत्ता बाँड्दैछौ, जनताको पैसा कपलाक पारेर बाँडेको त आफ्नो गोजीको बाँडेर देखाउ न। र जीएनएलएफले यो सबै गरेको एमएलए भोटको लागि भन्छ ल। एमएलए भोटको लागि बिमारी देखाउनु पर्छ, एमएलए भोटको लागि नानी खजान तिर्दिनु पर्छ। योभन्दा अगाडि एमएलएहरूले गरेको थियो त्यस्तो? चामल बाँड्ने नेता पनि, चामल बाँड्ने नेता त चाहियो त हामीलाई। खाली पेट आन्दोलन हुँदैन, खाली पेट कुनै सिद्धान्त बाँच्दैन। तिमीलाई चामलको मूल्य त्यति सस्तो लाग्यो भने गरिबको चुलामा गएर सोधा, एक छाक खानु नपाउँदा त्यो नानीको पेट कस्तो हुन्छ, गरिबको आमालाई गएर सोधा। खाली पेट आन्दोलन हुँदैन। 1789को फ्रान्सको त्यत्रो ठुलो क्रान्ति पनि खानाकै लागि भएको थियो। थाल ठटाको आन्दोलन छ, पढ न मोरा हो। हिमालय दर्पण मात्रै पढेर चाहिँ राजनीति हुँदैन है, त्यो पनि अर्काको मागेर। र हाम्रोमा जीएनएलएफ पार्टी बलियो हुनुपर्छ। आज जतिजना आउनुभयो तपाईँहरूलाई हृदयबाट स्वागत। तपाईँ पार्टीमा होइन, हाम्रो परिवारमा आउनुभयो। कतिजना भन्नुहुन्थ्यो हामी पात्लेबास गयौँ, अब छुट्याउनुहुन्छ नि, पात्लेबास जाँदा चाहिँ तपाईँ पार्टीमा गएको, यहाँ आउँदा चाहिँ परिवारमा। कोही बेला झगडा पनि हुन्छ, परिवार हो नि त। कोही बेला तपाईँले हामीलाई गाली गर्दा पनि हुन्छ, हामी पनि भन्छौँ परिवार हो। तर तपाईँको दुःखमा पनि हामी खडा भएको हुन्छौँ, तपाईँको सुखमा पनि खडा भएको हुन्छौँ। यो चाहिँ जीएनएलएफको परिवार र यो परिवार बढ्नुपर्छ, क्षेत्रीयता मासिनु हुँदैन। मैले अस्ति पनि भने, अब क्षेत्रीय पार्टीमा रहेको त जीएनएलएफ त हो, अर्को कुन चाहिँ क्षेत्रीय पार्टी छ भन्नुहोस् त? गोजा 1, गोजा 2 यी जन्मेको पार्टी, अब कुन दिन 3 पनि होला। यो त प्राइमेरीमा पढेको जस्तो भइसक्यो यिनीहरूको त। 1, 2 नानीहरूलाई सिकाएको जस्तो, गुना गरेको जस्तो हुन्छ। अब यिनीहरू यी जन्मेको, मैले अस्ति भने आमा त कलकत्तामा छ, रुयो भने त आमाले त कलकत्ता बोलाउँछ, दुध खुवाउनु त कलकत्ता बोलाउँछ नि त, कहाँ बोलाउँछ अरू त? आमा भएकोमै बोलाउँछ। क्षेत्रीयता बोक्दैन। अब अरू पार्टी पनि छ नि त क्षेत्रीय पार्टी, के गर्नु त? अब एक पिकअप पनि छैन उनीहरू, अस्ति भनेको मैले। अब मन दुखाउँछ साथीहरू भने, को झन्डासँग गोटा गन्ती प्रेसिडेन्ट सेक्रेटरी सबै हाल्यो नि एक पिकअप होला।
अन्त टेर्दैन त, सङ्ख्या बलको कुरो हो भारतमा त, हो कि होइन? डेमोक्रेसी हो नि त। दुई र दुई जोड्दा चार हुन्छ, कन्फर्म हो। पाँच हुन्छ भनेर हात उठायो भने भारतमा त्यही पास हुन्छ, पार्लियामेन्ट त्यही त हो। पार्लियामेन्टमा हेर्नुहोस् न, हात उठाएको सङ्ख्या बलमा जित्छ। Democracy is the game of numbers भन्छ। म त हँसाउँदै भन्छु कि साह्रै मराहरूले पत्याउँदैन। एक दुईवटा इङ्ग्लिसमा पनि भन्ने पनि होइन। Democracy is the game of numbers, नम्बरको खेला हो। दुई र दुई चार हुन्छ, सबैलाई याद छ, तर हात उठाउने चाहिँ पाँच ज्यादा छ भने त पार्लियामेन्टमा पाँच ज्यादा पास हुन्छ। यो सङ्ख्या बलको देश हो, यहाँ पिकअप भरेको मान्छेको गन्ती हुँदैन। यसकारण क्षेत्रीय पार्टी बलियो हुनुपर्छ। अनि क्षेत्रीय पार्टीमा अब जीएनएलएफ बाहेक चाहिँ के चाहिँ रहेको छ र अरू पार्टी बलियो हुनु? जीएनएलएफ पार्टी बलियो हुनुपर्छ हाम्रो क्षेत्रीय मुद्दा बचाउनुको निम्ति। कारण हामी कसैको अब्लिगेसनमा छैनौँ। कलकत्ताले उठ बस भन्नु सक्दैन हामीलाई। हिजो घोषणा गरिदियो त दिदीले, तीनटा सिट छोडिदिएको छु, दुई भाइ मारामार गर, जो जित्छस् म त्यसैलाई अँगाल्छु भनेको त हो त्यो। आफ्नो आफ्नोमा मराइदियो त अन्त। नभए त डिसाइड गर्नुपर्ने हो नि त। विमल दाजुलाई साह्रै माया गरेको भने उसलाई सिट दिनुपर्ने हो, हाम्रो जोजोहरूलाई माया गरेको भए जोजो अर्को पार्टीलाई सिट दिनुपर्ने हो। उसलाई त मतलब छैन, जित्ने त उसैकोमा आउने भयो। दुईजना दाजुभाइलाई मारामार पारिदियो। अब कुन दिन दिन पर्छ, गाउँघरमा पर्छ, आफ्नै आफ्नो पर्छ। अनि अब क्षेत्रीय पार्टीमा हामीले कलकत्ताको केही पनि खाएको छैनौँ, कलकत्ताको कुरा सुन्नुपर्ने आवश्यकता छैन। बीजेपीको त लाख पैसा खाएको छौँ न, बीजेपीको उठ बसमा हिँड्ने पार्टी जीएनएलएफ पटक्कै पनि होइन, पटक्कै होइन। न केन्द्रको दबावमा छौँ हामी, न राज्यको दबावमा छौँ हामी। हामी स्वतन्त्र रूपमा पहाडको हितमा सुभाष घिसिङको आदर्शलाई मानेर सुभाष घिसिङले स्थापना गरेको पार्टीलाई आजसम्म बढाएर लाँदैछौँ, भविष्यमा पनि बढाएर लान्छौँ र जनताको साथ चाहिएको छ। र मुद्दाको कुरा आउँ, तपाईँहरूको ज्यादा समय लिँदिनँ। 11 जात गोष्ठीको मुद्दा त के, मुद्दाको के कुरा गर्नु, हाम्रैमा छ मुद्दै मुद्दा, अरू त चोरेको त उनीहरूले। जोजोले त झन् अर्काकै मुद्दा मात्रै बोक्छ, झन्डामा अर्काकै, मुद्दामा अर्काकै। अहिले आउँछु त्यो नयाँ नयाँ मुद्दामा अहिले बात मारौँ न। जोजोको नयाँ मुद्दा पनि सुरु गरेको छ, अहिले बात मार्छु। त्यो हाम्रो मुद्दा। किनभने 1931 सालमा चाहिँ यो जाति चाहिँ ब्रिटिसको समयमा हिल ट्राइब थियो भनेर निकाल्ने व्यक्ति त सुभाष घिसिङ हो नि त। त्योभन्दा अगाडि त कसैले पनि निकालेको थिएन त, कुनै नेताहरूले बताएको थिएन त। हाम्रो जाति के खालको जाति थिएछ भनेर चिनाउने त सुभाष घिसिङ हो। यसकारण ट्राइबल स्टेटसको मुद्दा हाम्रो हो। 11 जात गोष्ठी त यिनीहरूले भनेको, हामीले त होल लेफ्ट आउट कम्युनिटी जति पनि गोर्खाहरू छुटेको छ सबै ट्राइबल हुनुपर्छ भनेको हो हामीले। त्यो हाम्रो टेक। त्यो नोकरीको निम्ति होइन। एउटा फेरि दार्जिलिङको ठुलो डक्टरले भन्दै थियो, नोकरी छैन के को ट्राइबल भन्दै थियो। अब त्यो डक्टर खै के हो, हर्क सर होइन फेरि, डक्टर भन्ने बित्तिकै उसैलाई गाली गर्छ हाम्रो। ऊ होइन, अरू पनि छ नि डक्टर। नोकरीको निम्ति होइन ट्राइबल स्टेटस, यो बुझ्नुपर्छ। ट्राइबल सर्टिफिकेट पाउनेले त कतिजनाले देख्नु भएको छ? मेरोमा चाहिँ म ट्राइबल हो, कतिले देख्नु पनि भएको छैन होला ट्राइबल सर्टिफिकेट। तपाईँलाई यहाँको पक्का भूमिपुत्र भनेर घोषणा गर्छ नि त, indigenous people of this land, यो जग्गाको खाँटी नागरिक भनेर तपाईँलाई घोषणा गर्छ। तपाईँ जो जग्गाको स्वामी हुनुहुन्छ, यो कुरो सुभाष घिसिङको दूरदर्शिताले एनआरसी लागू हुनुभन्दा अगाडि नै बुझेको। हेर्नुहोस् त बुढोले, सिक्स सेड्युलमा एनआरसी लागू हुँदैन भनेर त होम मिनिस्टरले घोषणा गरिदियो। गर्यो गरेन पार्लियामेन्ट? के हुन्छ सिक्स सेड्युलमा? किन लागू हुँदैन? सिङभरिको हुन्छ, सिक्स सेड्युलमा लागू हुँदैन? के हुन्छ सिक्स सेड्युलमा? पोल्छ सिस्नुले जस्तो? होइन, सिक्स सेड्युलमा बस्ने चाहिँ को हातमा चाहिँ सबैकोमा चाहिँ ट्राइबल सर्टिफिकेट हुन्छ कि, यसकारण लागू हुँदैन। तपाईँलाई टिकै भूमिपुत्र भनेपछि चाहिँ 56 सालमा तेरो बाजेको बर्थ सर्टिफिकेटले भन्नु पाउँदैन भारतको सरकारले। यो ग्यारेन्टी चाहिँ सुभाष घिसिङले दिनु खोजेको हो। हाम्रैले बुझेन, हाम्रैले नबुझी नबुझी चिच्चायो। त्यति बेलै भएको भए 11 जात गोष्ठी पनि छिरिसक्थ्यो, सिक्स सेड्युल पनि छिरिसक्थ्यो। अहिले त हामी दिल्लीमा गोर्खाल्यान्डको बार्गेनिङ गर्दै गरेको हुन्थ्यौँ। कहाँ पुग्यौँ 14 सालमा? भयो होला, 14 सालमा धेरै अमिर भयो होला, धेरै कमायो होला। हिजो अस्ति मैले न्युजमा हेरेको, उपर जामुनेको रिसोर्ट बेत्ला बेत्ला जस्तो गर्दै थियो, हेर्नु है तिमीहरू छेउछाउ मान्छे पो घुमाउँदै थियो त्यहाँ है, हो कि होइन? अब यही पानीको सोर्स यहाँ छ, यसरी देखाउँदै थिए।
जिटिएले पनि केही पनि भनेको छैन, बेच्नु पनि सक्छ। बा जमिन चाहिँ उसकोमा थियो कि उसले बनाएको हामीलाई थाहा छैन, त्यो कुरो हेर्नुपर्छ। पार्टिसनभरि पैसा, सिन्टेक्सभरि पैसा, आफ्नो उन्नति बाहेक के गर्यो? जनतालाई कहाँदेखि कहाँ पुर्यायो? चार पाँचजना धनी भयो भन्दैछ गाउँघरमा, अरू त केही पनि हुनु छैन। र मुद्दाको कुरा हो, हाम्रो कुरा छ। अब घरिघरि सोध्छ रिपोर्टरहरूले पनि, हाम्रो जिएनएलएफको मुद्दा चाहिँ के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन भने के भनेको भनेर हामीलाई सोध्छ। राजु बिष्ट आउँदा चाहिँ सोध्दैन, फेरि उसलाई सोध्नु पर्छ। वाइ लामा मलाई सोधेर हुन्छ, हामीले ल्याएको थियो। त्यो त बीजेपीले दिन्छु भनेको त, अन्त दिने मान्छेलाई सोध न यार, बेला बेलामा राजु बिष्ट आउँदा चाहिँ सोध्दैनौ, हामीलाई पनि सोधिबस्छौ। हामीलाई सोध्छौ भने चाहिँ हाम्रो टेक चाहिँ स्पष्ट छ, जे पनि देऊ, संविधानभित्रको देऊ। हेर्नुहोस् है, यो एकदम भाइरल गरिदिनु, किनभने माग्नेलाई भनेको नि त। जे दिनुहुन्छ संविधानभित्रको दिनुहोस्, सिक्स सेड्युलदेखि मुनिको चाहिँ नदिनुहोस्। तुरीको त त्यति बाँधिदिएको छु नि त सिमाना। सिक्स सेड्युलदेखि मुनिको लिदिउँ न, किनभने त्यो त दिइसकेको चिज हो नि त सिक्स सेड्युल। सिक्स सेड्युलदेखि मुनिको लिदिउँ न, संविधानभित्रको दिनुहोस्। अरे कोट्टा हेर्ने त देखिहाल्छ त, त्यहाँदेखि त युनियन टेरिटरी र छुट्टै राज्य बाहेक त केही पनि छैन आजसम्म कुरा गर्दैछु। र यहाँ अब फेरि अर्को आउँदैछ, गोर्खा नेसनल एसेम्ब्ली अरे, उनीहरूको फेरि अब सुरु भयो। सुन्नु हुँदैछ कि त्यो? यो सिके श्रेष्ठ सरको मुद्दा जो जसले बोक्यो, मैले अघि भन्छु नि, जो जसले अर्काकै मात्र बोक्छ, झन्डा पनि अर्काकै बोक्यो, अब मुद्दा पनि अर्काकै बोक्दै थियो, अब फेरि अर्कोको थपेको। यो के भनेको यो गोर्खा नेसनल एसेम्ब्ली भनेको चाहिँ दिनेले दिल्लीले त बुझेकै छैन, माग्नेले पनि बुझेको छैन। के भनेको हो? कहीँ भएको भएको यसो भनेको हो भन्ने। तपाईँले मलाई दुधिलो कस्तो हुन्छ भन्ने त लगेर देखाइदिन्छु नि, यस्तो हुन्छ भने। दुधिलो छ नि त। अब यो त छँदै छैन, देखाउनु पनि कहाँबाट? कहाँ भएको पनि छैन अहिलेसम्म, संविधानमा पनि छैन। अन्त कहाँबाट देखाइदिनु म? संविधानमा पनि नभएको चिज त हामी कहाँबाट देखाइदिनु? गोर्खा राष्ट्रिय एसेम्ब्ली। यो त अस्ति मैले तल एक जग्गा भन्दै थिएँ, हामी सिङताम जाँदाखेरि कोक्रो बुन्छौँ हामी। यो फेसबुकमा हेर्ने त थाहा पाइसक्छ, कोक्रो बुन्छौँ। अहिले त हामी प्याराम्बुलेटर के केमा नानी घुमाउँछौँ, तर अब हाम्रो नानीहरू सँगसँगै कोक्रो थियो। मेरो आमाले पनि यो पुल बजार बिजनबारीबाट मेरो छोरी कोक्रो मऱ्यो। कोक्रोको आकार देख्नु भएको छ त्यस्तो? हो कि होइन भन्नुहोस् त? किन त्यस्तो कोक्रो बुन्छौँ भन्दा चाहिँ हामीलाई याद छ नि त, नानी चाहिँ यस्तो साइजको जन्मिन्छ, यहाँ ख्वाप्पै हुन्छ भनेर। अब कोक्रो बुन्यो, आठ खुटे नानी जन्मियो भने के गर्नुहुन्छ? कोक्रो त काम लागेन। ल्या, माथिल्लो घरमा त आठ खुटे जन्मियो अरे, तल्लो घरमा त छ खुटे जन्मियो अरे। अब कोक्रो बुन्दैन नि त त्यहाँदेखि त, कस्तो जन्मिन्छ जन्मिन्छ, पहिला हेरौँ अन्त मात्रै कोक्रो बुनौँ भन्ने हुन्छ नि त। अब यो गोर्खा राष्ट्रिय एसेम्ब्ली त्यस्तै हो, कसैले नदेखेको, कहीँ नभएको, अब कसरी बनाउँछ? राम्ररी बुझ्नुहोस् न। यहाँको प्रतिनिधि कता कता भारतभरि छरेर बसेको गोर्खाको प्रतिनिधिलाई थुपारेर चाहिँ एउटा एसेम्ब्ली बनाउँछ अरे, पार्लियामेन्ट जस्तो। त्यो त 1919 सालको गभर्नमेन्ट अफ इन्डिया एक्ट ब्रिटिसले सुरु गरेको थियो, मुस्लिमलाई अलग्गै इलेक्टोरेट बनाउनुपर्छ भनेर। त्यस समय भारत सरकारले रिजेक्ट गरिदिएको, हुँदैन, जातको नाममा, धर्मको नाममा हुँदैन यसरी अलग अलग बनाएर भनेर। जब संविधान लागू भयो, संविधानको आर्टिकल 15ले पनि, आर्टिकल 15ले पनि यो दिँदैन। कुनै जात, कुनै धर्म, कुनै जातिको निम्ति अलग अलग प्रावधान हामीलाई संविधानले दिँदैन। आर्टिकल 15ले बराबरको अधिकार दिन्छ भने गोर्खा जातिको निम्ति चाहिँ अलग्गै पार्लियामेन्ट जस्तो अब सुरु गर्ने। लु हेर्नुहोस् त, फेरि भोट हाल्नुपर्ने आवश्यकता भइगयो नि। गोर्खा नेसनल एसेम्ब्लीको लागि भोट हालेर पठाउनुपर्छ। अब त्यो कहाँ बनाउने त्यसको फेरि अब पार्लियामेन्ट दिल्लीमा बनाउने कि बा लालकोठीमै बस्छौ कि, एउटा जग्गा त चाहियो नि उनीहरू बस्ने। अब त्यति बेला फेरि गोर्खाकोलाई समग्र रूपमा बनाउँदाखेरि यो सिरियस कुरा छ, तपाईँले सुन्नुहोस् है। सिक्किमकोलाई के गर्छौ? सिक्किममा पनि गोर्खा त छ, तिमीहरूको हिसाबमा सिक्किमको गोर्खा आउँछ कि आउँदैन? सिक्किमको गोर्खालाई जोड्छौ भने त सिक्किमको गोर्खाको त आफ्नै देश हो, उनीहरू त देशसँग भारतमा आएको, 76 सालमा हाम्रो जीवनकालमै आएको हो सिक्किम। तिनीहरूको गोर्खालाई के गर्छौ? र त्यो सबै गोर्खाको प्रतिनिधि भेला भएर चाहिँ फेरि के गर्छ? अमराइट खेल्छ त्यहाँभित्र? के चाहिँ गर्छ? कानुन व्यवस्था बनाउँछ, बनायो भने लागू कहाँ गर्छौ? ल हेर्नुहोस् त, बाटो पास गर्छ, कहाँ बनाउँछौ? भारतभरि गोर्खाको चाहिँ एउटा प्रतिनिधि थुपार्ने के गर्नु खोजेको? अलग्गै देश बनाउनु खोजेको? हामी त त्यस्तो पो बुझ्यौँ त। अब इन्डियाभरिको प्रतिनिधिहरू मिलेर पार्लियामेन्टमा बस्छ, त्यो त दिल्लीमा छ नि त, हो कि होइन भन्नुहोस् त? अब त्यस्तै भारतभरिको गोर्खाको अर्को पार्लियामेन्ट भनेको त अलग्गै देश बनाउनु खोजेको, हामी त मान्दैन त्यो त, मार्छ पुलिसले, त्यसो गर्नु हुँदैन। कहाँ अलग्गै देश मागेर अनि के गर्नु खोजेको यो? पार्लियामेन्टमा बस्ने, नियम कानुन बनाउने इच्छा छ भने त सिक्स सेड्युल भन्दैन, दिइहाल्छ त सिक्स सेड्युलमा। मोरा सिधै कानले सिक्स सेड्युल भन्दैन, उल्टाबाट कान पक्रिनु भन्छ। त्यति मात्रै गर्नु खोजेको यो मोरा, अरू केही पनि गर्नु खोजेको। र यहाँ खुटे छोराहरूको पछि लाग्नु हुँदैन। हाम्रो मुद्दा सिधा मुद्दा छ, PPS, permanent political solution. अब भाजपाको कुरा आउँछ, भाजपाले दिन्छ? कुनै त दिन्छै दिँदैन। म कसरी भन्नु? म भाजपाको हो? होइन नि त, म भाजपा। अब म राजु बिष्ट सँगसँगै हिँड्ने भए चाहिँ भन्नु सक्थेँ, पक्का दिन्छ है, एक दुई दिन पर्ख भन्ने। अब म त अझ एडवर्ड मन घिसिङ हरियो झन्डाको पछि हिँड्छु, हामी त भाजपाको त होइनौँ। कतिको सिरियस छ भाजपा कुनि त? तर तपाईँ र म माग्ने चाहिँ बलियो हुनु पर्यो नि, अन्त पो दिने डराउँछ त। माग्ने नै खिल्ली बिल्ली भाजपाकै पैसामा नाचिबस्यो भने त दिँदैन नि उनीहरूले भन्छ। एक दुई दिनमा दिँदा पनि हुन्छ भने मेरै बाँकी खाएको मान्छेलाई म जहिलेसुकै दिउँला, त्यस्तो हुन्छ नि त। हामी चाहिँ आफ्नो स्वाभिमानमा अडिग भएर हरियो झन्डाको छत्र छायामा बस्यौँ भने चाहिँ हामीले कर लाउन सक्छौँ भाजपालाई। नभए त सिरियस छ कि छैन कसरी भन्नु सक्छु? यत्रो ठुलो देश चलाउँदैछ, त्यसमा पनि हामीमा भन्दा पनि ज्यादा इन्ट्रेस्ट उसलाई बङ्गालमा छ, त्यो त सिधै कुरो हो। दार्जिलिङको तिनवटा सिट जित्नु भन्दा त उसलाई बङ्गाल जितेको फाइदा छ नि त, उसको त मिसन बेङ्गल छ, 200वटा सिट जित्छु भनेर ऊ लागि परेको छ। भारतभरिमा कङ्ग्रेस मुक्त भारत बनाउँछु भन्दैछ उनीहरूले। अब त्यत्रो विचारधारा भएकोमा चाहिँ हामी चाहिँ बलियोसँग बसेनौँ भने चाहिँ हामीलाई पनि ढिलो हुनु सक्ला है भनेको मैले चाहिँ। अब बीजेपीको भए त पक्कै हुन्छ भन्नुभयो, सक्दिनँ भन्नु। यसकारण हामी माग्ने चाहिँ बलियो भएर बस्नुपर्छ। अनि माग्ने पार्टी चाहिँ कसरी बलियो हुन्छ भन्दा चाहिँ हामी चाहिँ जीएनएलएफमा मात्र हुन सक्छौँ। अब भन्दैछ नि, अब इलेक्सनको बेलामा बङ्गालले पनि पिपिएस दिन्छु भन्दैछ, त्यो त हजमले रस मिठाई दिन्छु भने जस्तो। मोचीको दोकान गएर मासु मागेर हुन्छ? मोचीको दोकानमा त जुत्ता सिलाउनुपर्छ, हजमकोमा कपाल काट्नुपर्छ। दिदीले कहाँबाट दिन्छ पिपिएस? अस्ति दियो नि गोर्खा बटालियन भनेर चारजना हालिदियो होइन? हो, त्यस्तै पिपिएस दिन्छ उसले, त्यस्तै पिपिएस दिन्छ उसले। के दिन्छ उसले पिपिएस? उसले भनेको पिपिएस भनेको जीटीएलाई अलिक ज्यादा पैसा, जीटीएमा अलिक ज्यादा पावर, अनि जीटीएमा जो बस्छ त्यसको धनीमनी त होला। त्यसले जीटीएलाई त जनताले रिजेक्ट गरिसकेको छ। के को जनताले? विनय तामाङ जो जसले रिजेक्ट गरेको त उसैले जलाएको होइन? जिन्दगीमा एउटै राम्रो काम त मोराले त्यही गरेको थियो नि, जलाएको। फर्केर त्यसमै बसेर रड्डी गरेको नभए त्यो काम त राम्रो गरेको थियो नि, चोक बजारमा जलाएको। त्यसले इच्छा र आकाङ्क्षा पुरा गर्दैन हाम्रो। भनेपछि पर्मानेन्ट पोलिटिकल सल्युसन हामी जीएनएलएफले सोचेको चाहिँ संवैधानिक हुनुपर्छ, हामी सबैलाई समेटिएको हुनुपर्छ, त्यो चाहिँ सिक्स सेड्युल भन्दा माथिको हुनुपर्छ। अनि त्यो चाहिँ केन्द्रले मात्रै दिन्छ र केन्द्रमा चाहिँ बीजेपी छ र चाहिँ हामी पनि टालिएको हौँ। भोलिको दिनमा बीजेपी चाहिँ केन्द्रमा रहेन भने त कहाँ टालिन्छौँ हामी? बुबु हो, जसवन्त सिंह जस्तो केही पनि नहुँदा टालिबस्ने लाटा त होइन नि हामी। यसकारण दिन सक्ने क्षमता भएको जग्गामा चाहिँ अहिले बीजेपी छ। यसकारण दिन सक्ने क्षमतामा बीजेपी छ। हामी माग्नु सक्ने चाहिँ एकमुष्ट भएर केही पनि नहेरिकन आफ्नो इमान्दारिताको साथ आफ्नो जातिलाई, आफ्नो आउने दिनलाई, आउने जाति भावी पिँढीलाई को भविष्यलाई हेरेर हरियो झन्डामा हामी एकत्रित भएर बस्नुपर्छ। तपाईँहरू सुर्ताउनु पर्ने काम छैन। कुशल नेतृत्व छ मोहन घिसिङज्यूको। मोहन घिसिङज्यूको कुशल नेतृत्वलाई विश्वास गर्नुपर्छ। अजय एडवर्डज्यूको नेतृत्वलाई हामीले विश्वास गर्नुपर्छ र यी नेतृत्वहरू हामीले पाएका छौँ, जसमा हामी आशा र भरोसा राख्न सक्छौँ र सुभाष घिसिङज्यूको आशीर्वाद छ। त्यो आशीर्वादलाई अगाडि लिएर यो जातिलाई हामी निश्चय नै, हामी, म होइन, हामी सबै मिलेर यो जातिलाई टुङ्गोमा लाउने कामतिर लाग्नुपर्छ भन्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय हिन्द।